ल गाइस, एक्सट्रिमको साथमा होइन, चटपटे।
हेलो अनि नमस्कार मेरा प्यारा प्यारा भ्युवर्सहरू, आज हामी जाँदैछौँ धनकुटाको पाखरीबास। यो भिडियो पुरा हेर्नुहोस् र यसमा तपाईले एक्साइटिङ कुराहरू देख्नुहुनेछ। धन्यवाद।
कतार कतार कतार, last flight, last flight, Qatar Qatar Qatar, छिटो आउनु, छिटो, ल ल छिटो छिटो, लु 500 मात्र, 500 मात्र, लास्ट सिट मात्रै खाली छ, कतार कतार कतार, छिटो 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 छिटो। ठडा नमस्ते सबैजनालाई। आज हामी आइसकेका छौँ धनकुटाको सुन्दर स्थल, पर्यटकीय र कृषिको लागि एकदमै चिनिएको ठाउँ पाखरीबास। यो ठाउँमा चाहिँ एउटा सिमसार रहेको छ जहाँ चाहिँ बोटिङ पनि गरिन्छ, हल्का दबिएको ठाउँमा। वरिपरि हेर्नुहोस् पाखरीबास, माथि mobile phone tower. It's going to be a good adventure for us. Guys, यहाँ चाहिँ राजा एलम्बरको प्रतिमा राखेको रहेछ यसरी होइन, एलम्बर पार्क भनेर वरिपरि केही फुलहरू रोपेर यहाँ चाहिँ अनि स्थानीय बालबालिकाहरू चाहिँ यहाँ खेल्न आउनुभएको छ। हाङकोप भाइ, हाङकोपको दाइ, खाङकोपहरू सबैजना आइसक्नु भएको छ यहाँ। अब चाहिँ हामी प्रवेश गरिसक्यौँ होइन, भित्र जाँदैछौँ। वरिपरि चिया बगान तपाईँले देख्न सक्नुहुन्छ, तर अहिले चाहिँ भर्खरै चियाको पातहरू काटिएको रहेछ, छाँटिएको रहेछ, ठुट्टे अहिले छ। I will show you from near. Guys, यहाँ चाहिँ लक्ष्मी नर्सरी व्यवसाय भनेर छ होइन। तपाईँले विभिन्न प्रजातिका फलफुल साथै तरकारीहरूको बिउ बिजन बिरुवा पाउन सक्नुहुन्छ। यहाँ चाहिँ रातो टिनको यस्तो कटेजहरू बनाएको रहेछ, त्यो चाहिँ हो चाहिँ के हो त, अब हामी छेउमा गएर हेर्नेछौँ। हेर्नुहोस् कति मजाले बन्दकोपी फलाइएको छ यहाँ होइन, गर्मीको मौसममा पनि धुप्पीको बोटहरू। टाढा। गाइज, यो चाहिँ एक्चुअली ह्याङआउट रिजोर्ट रहेछ होइन। यसरी चाहिँ बाहिर पार्किङ गरेर भित्र सुन्दर तरिकाले चाहिँ यहाँ रेस्टुरेन्ट रहेछ यहाँ चाहिँ होइन। अनि भित्र चाहिँ डाइनिङ एरिया हो, पक्कै पनि यो चाहिँ parking area. So it's peaceful. यो रातो रातो फुल के हो तपाईँहरू चिन्नुहुन्छ, म छेउमा लगेर देखाउँछु ल। रुखहरू पनि यहाँ दामी दामी रहेछ हौ, ग्रिनरी। यहाँ चाहिँ ट्री हाउस पनि रहेछ होइन, यस्तो यो चाहिँ बसेर खानुको लागि चट्टसँगले। अब यो सिमसारको म तपाईँलाई भिडियो देखाउँछु होइन। माथिबाट यस्तो राम्रो सिनिक भ्यू आउँछ नि। यो जस प्रकृतिले अलिअलि पानी चाहिँ हामीलाई दिएको हुन्छ क्या ठाउँ ठाउँमा। यो फ्लावर, F4 flower, यो चाहिँ कुन फ्लावर हो, यो तपाईँलाई नाम थाहा छ भने कमेन्ट गर्नुहोस् है। चाहिँ काउन्टर रहेछ गाइस, वरिपरि अब्लिसोको घारी छ। अनि यहाँ चाहिँ महादेवलाई बिचमा यसरी राखिएको छ, हातमा शङ्ख र त्रिशूल बोक्नुभएको महादेव। वरिपरि भ्याली जस्तो बनाएको छ, पानी चाहिँ हरियो छ होइन। यहाँ चाहिँ एउटा मिनी पार्क बनाएको रहेछ। यहाँ तल चाहिँ नर्सरी सेड हाउस बनाएको छ। चराहरू तपाईँहरू देख्न सक्नुहुन्छ, पानीमा माछा खानुको लागि आएका चराहरू। गाइस, यहाँ चाहिँ फिटनेस सेन्टर, जिम हल पनि रहेछ। फिटनेस सेन्टर कस्तो राम्रो राम्रो फुलहरूको होइन बगैँचा छ यहाँ चाहिँ। बियरको बोतल यसरी घोप्टो पारेर चाहिँ राख्नु भएको छ, स्टेप स्टेप बनाउनु भएको छ। F4 flower. र गाइस, यसैका साथ अब हामी भित्र पार्कभित्र प्रवेश गर्दैछौँ। सेकेन्ड बाउन्ड्री, ओहो हो, what a beautiful view man, butterflies. This is Nepal.
आहा, क्या रमाइलो ठाउँ रहेछ हौ। यो पोखरी चाहिँ अझै ठुलो भएको भए दामी हुन्थ्यो है, फेवाताल जत्रो नभए पनि। लुक एट the view. प्या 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 प्या। गौतम बुद्ध बसिरहनु भएछ यहाँ ध्यान गरेर। ओ माछा पनि रहेछ यार यहाँ। अहिले म देखाउँछु तपाईँहरूलाई माछा। पहिले एकचोटि भ्यू हेर्नुहोस्। म तपाईँहरूलाई माछा देखाउँदैछु ल। यी एउटा माछा, धेरै माछाहरू छ यहाँ होइन। कस्तो राम्रो यो वाटर लिली कुन हो यो, जलकुम्बीको यस्तो फुल फुल्छ एउटा। अनि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ होइन, यो भित्तामा चाहिँ यसरी नागको मूर्ति बनाइएको रहेछ क्या। नाग देवता जहाँ पानी हुन्छ त्यहाँ नाग हुन्छ भन्ने एउटा हाम्रो चाहिँ मान्यता छ र यो हामी विश्वास गर्छौँ, यसलाई भएका पनि छौँ। यहाँबाट चाहिँ पानी रसाएर चाहिँ आउँदो रहेछ होइन। चाहिँ पिकनिक स्पोट हो, तपाईँ देख्न सक्नुहुन्छ पानी त्यसरी आउँदैछ। वरिपरि जङ्गलहरूको त्यो रुखको जराबाट चाहिँ होइन पानी चाहिँ यसरी सोसेर र रसाएर चाहिँ निस्किन्छ। यो चाहिँ पिकनिक स्पोट अलिक फोहोर फोहोर गरेर छ मान्छेहरूले। फोहोर चाहिँ तपाईँहरूले नगर्नु होला, प्रकृति जोगाउनु होला। यहाँ हेर्नु तपाईँहरूलाई म देखाउँछु अर्को कुरा होइन। यो चाहिँ के हो, यो रक्सीको बोतल यसरी फाल्ने हो, डस्टबिन यहाँ छ त। हेलो गाइस, यो चाहिँ होइन जति गरे पनि नेपालीलाई चाहिँ एउटा सुन्दर ठाउँ चाहिँ पच्दैन क्या। यो पछाडि मेरो पछाडि तपाईँले देखिरहनु भएछ होइन, यो चाहिँ हाम्रो सिमसार हो पाखरीबासको। तर मान्छेहरूले यहाँ वरिपरि यति धेरै फोहोर गरेछ नि, बोतल प्लास्टिक, तपाईँको रक्सीको बोतल, चाउचाउको खोल, भुजियाको खोल यति धेरै फालेछ, टायर ढुङ्गा के भन्नु के भन्नु होइन। स्याउको त्यो बोक्राको उयो हुन्छ नि, त्यो भाँडा धुने त्यो उसको त्यो मस्कौटोहरू सबै फालेको छ क्या। अनि हामी नेपाली जहिले पनि यसरी असभ्य नै हुने हो जहिले पनि। गाइज हेर्नुहोस् त, लाली गुराँस पनि कस्तो मजाले फुलेको रहेछ। हाम्रो नेपालको राष्ट्रिय फुल लाली गुराँस। यसलाई अङ्ग्रेजीमा के भनिन्छ ल तपाईँहरूले कमेन्ट गर्नुहोस् ल, लाली गुराँसलाई अङ्ग्रेजीमा के भन्छ। कस्तो राम्रो दृश्य, सुन्दर दृश्य देखिएछ भने अति उत्तम। आहा। गाइज म चाहिँ एउटा माथि डाँडामा चढिसकेको छु टी स्टेटको। एक्चुली म चाहिँ चियाबारीको डिलमा उभिरहेको छु होइन। यहाँ दिदीहरूले चाहिँ चिया यसरी टिपिरहनु भएछ। यहाँ चाहिँ गोबर ग्यास प्लान्ट पनि रहेको रहेछ, सुँगुर फारम पनि रहेको रहेछ। त्यो खोल्सीमा पनि त्यसरी चिया खेती गरिएको रहेछ। हेर्नुहोस् वरिपरिको सुन्दर दृश्य, अति नै मनमोहक लोभलाग्दो नजाराहरू हामीले यहाँबाट अवलोकन गर्न सक्दछौँ। दुईपट्टि दुई हिस्सामा चाहिँ दुई भागमा यो बाँडिएको छ यो ताल। त्यहाँ चाहिँ गीत बजिरहेको छ। यो हाम्रो रहेको छ पाखरीबासको एयरलाइन, जहाँ चाहिँ हामी एकछिनमा जानेछौँ। यतापट्टिको पानी चाहिँ अलिक ब्राउन ब्राउन खैरो खैरो कालो कालो रहेको छ भने माथिल्लोपट्टिको पानी चाहिँ हरियो रहेको छ। किन होला तपाईँहरूले कमेन्ट गर्नुहोस्। सरर हावा चल्यो। कस्तो राम्रो ठाउँ छ, तलसम्म फैलिएको रहेछ। मान्छेहरूले जस व्यावसायिक खेती चाहिँ राम्रो गरेको छ होइन। पानी परेर अलिअलि केही दिन खुलेको छ, त्यही पनि तुवालो फेरि बिल्डअप भइसकेको छ, त्यही भएर धेरै परेको देखिँदैन। एकदमै रमाइलो ठाउँ रहेछ। जस एक दिनको लागि घुम्न आउनुभयो भने चाहिँ माथि त्यो टावर छ पर होइन, त्यो टावरमा गएर अहिले भिडियोमा बनाउँछु। गाइस माछाहरू चाहिँ यसरी लाइनमा हिँड्दो रहेछ, सबै लाइनमा देखेँ मैले अनेक प्रकारको माछाहरू। गाइस यो चाहिँ हाम्रो संसारी ताल एयरलाइन्स, यसको नाम रहेको छ जलपरी ताल। आज चाहिँ यहाँ बोटिङको सुविधा, टिकट काट्ने ठाउँ थिएन, तर मलाई चाहिँ बोटिङ गर्नु मन थियो। मेबी पानीको सतह पनि अलिक तल झरेर होला होइन। यस्तो हावा चल्दैछ, घाममा पनि शीतल भइरहेछ है गाइज। गाइज यहाँ चाहिँ बाँदर पनि राखेको रहेछ, मङ्की। बिचराहरूलाई धेरै साह्रो ठाउँ, अलिक ठुलो ठाउँ हुनुपर्ने, घुम्नु नपाएर उनीहरू एकदम अर्को भाइ चाहिँ भित्र घुमेकै घुमेकै छ। गाइज यहाँ चाहिँ एउटा मिनी चिडियाघर पनि रहेछ होइन। यो चाहिँ हाम्रो खरायो भाइ हो, खराएको स्पिडमा खरायो भाइ। गाइज खरायोको बच्चा कति क्युट छ, कालो आँखावाला भर्खर जन्मेको रहेछ, सानो छ। उसको मम्मी चाहिँ सुतिरहेछ पुरा लम्पसार परेर। गाइज यो भित्र चाहिँ मृग राखिएको रहेछ होइन, रतुवा मृग भन्छ नेपालीमा, अङ्ग्रेजीमा चाहिँ इन्डियन मुन्जाक भन्छ होइन। म तपाईँहरूलाई त्यसको फोटो हालिदिन्छु। गाइज यो चाहिँ कर्नर पोखरी हो होइन। यहाँ चाहिँ बिचरा अलिअलि मात्रै पानी रहेछ। यहाँ चाहिँ पानी कसरी हुन्छ भन्दाखेरि चाहिँ यो रुखहरूको जरामा चाहिँ पानी सोसेको हुन्छ। यहाँ चाहिँ पानी अलिक छ, तर त्यो रुख काटेको रहेछ कि, त्यसरी चाहिँ रुख काट्नु हुँदैन क्या, डढेलो लाउनु हुँदैन। अहिले अलिकति पानी छ। अनि यहाँ ड्रागन फ्लाई छ उडिरहेको, यसलाई नेपालीमा के भन्छ, सानो पक्रिनु भयो पक्रिनु भएन, ड्रागन फ्लाई। ड्रागन फ्लाई चाहिँ एकदम राम्रो, यसले चाहिँ होइन धान मकै बाली खाने किराहरूलाई सबैलाई मारेर खान्छ यसले। गाइज यहाँ चाहिँ कालिज पनि छ है, ओरिजिनल कालिज जङ्गली। यो चाहिँ हामी अझै पाखरीबासभन्दा पनि माथि अब टावर जाँदैछौँ होइन। बाटोमा यस्तो राम्रो भ्यू देखेर चाहिँ मैले भिडियो बनाएको। निलो आकाश, सेतो कुहिरो अनि हरियो पाइनको रुखहरू अनि अम्लिसोको बोट, सुक्दै गरेको र हरियो हुँदै गरेको घाँसको यो डाँडो चौरीहरू कति रमाइलो छ हेर्नुहोस् त। गाइस म चाहिँ माथि टावरमा आइपुगेको छु, तर अफसोस यहाँ चाहिँ आज ताला लागेको रहेछ होइन, किनकि यहाँ चाहिँ अरू रङ रोगन र नयाँ सिसा लाउने कामहरू भइरहेको रहेछ। भर्खर चाहिँ यहाँ चाहिँ ट्यापे एडिकहरूले चाहिँ सिसा फुटाइदिएको कारणले गर्दाखेरि सबै नयाँ सिसा लाउने काम भइरहेको हुनाले यहाँ तालाबन्दी गरिएको छ अहिले। अनि यहाँ यस्तो यसलाई चाहिँ राम्चे डाँडा भन्दो रहेछ होइन। पिकनिक खानुको लागि चाहिँ तपाईँलाई यहाँ क्याम्पिङ पनि आउन सक्नुहुन्छ। यस्तो राम्रो ठाउँहरू छ, पानीको सुविधा पनि रहेछ, तर पानी चाहिँ भित्र बाहिर सबैतिर छ। अनि यो काँडा सरीको कुन रुख भन्छ कुनैलाई कमेन्ट गर्नु होला। पर टावर एनसेल केएनटिसीको त्यहाँ एउटा मोबाइल फोनको टावर पनि छ, मोबाइल नेटवर्कको। यहाँ पनि चिया खेती गरेको रहेछ अलिअलि है। यस्तो रमाइलो रोमान्टिक वेदर मौसम छ नि यहाँ। अनि सबभन्दा अचम्मको कुरा चाहिँ यहाँ चिलहरू, चिल लास्टै ठुलो हुँदो रहेछ क्या। आज मैले नजिकबाट एउटा जिउँदो चिल देखेँ होइन, कत्रो कत्रो हुँदो रहेछ क्या पुरा। यहाँ चाहिँ 5-6 वटा चिल छ उडिरहेको छ यसरी। हामीले चाहिँ वन्यजन्तुहरूलाई चाहिँ जोगाउनु पर्दछ, यो चाहिँ हाम्रो सबै प्राकृतिक सम्पदा हो। यहाँ तपाईँहरू क्याम्पिङ आउनु भने एकदम रमाइलो ठाउँ छ। रुखको फेदमा गर्नुहुन्छ कि यस्तो चाहिँ टिनको छानामुनि गर्नुहुन्छ कि आगो बल्ने ठाउँ पनि सबै दिएको रहेछ राम्चे डाँडामा। अब चाहिँ हामी यहाँ चटपटा खाएर फर्किने हो। यता चाहिँ टोयलेटको पनि सुविधा रहेको रहेछ, तर बगाउने पानी चाहिँ छ छैन होइन। बा चिलको छाया कत्रो आएको चिलको छाया। ल है गाइस, हामी चाहिँ यो एक दिने पाखरीबासे टुरमा आइपुग्यौँ। एकदम चिसो ठाउँ छ होइन, गर्मीमा यति नै गर्मी रहेछ, लगभग 24-25 डिग्री हो। जाडोमा चाहिँ धेरै नै जाडो हुने रहेछ।
र यसैका साथ साथीहरू हाम्रो पाखरीबास यात्रा समापन भएको छ। भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्, आफ्नो वरिपरिको ठाउँ थलो प्राकृतिक सम्पदाहरूलाई चिन्नुहोस्। Okay guys, come on, let's promote local tourism. Jay Nepal, Jay Desh.